दर्शकवृन्द नमस्कार। धनकुटामा मध्यराती ढोका फुटाएर बलात्कारको प्रयास गर्न खोज्ने एक युवामाथि खुकुरी प्रहार गरी हत्या गरिएको छ। नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्टार मालरानी अनलाइन नामक युट्युब च्यानल। यस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबरको साथमा उपस्थित भएका छौँ म दिपेन्द्र खत्री भने सहकर्मी साथी उमेश। आदरणीय दर्शकहरू, यदि तपाईँले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आज भने हामी धनकुटामा मध्यराती ढोका फुटालेर बलात्कारको प्रयास गर्न खोज्ने एक पुरुषमाथि खुकुरी प्रहार भएको रिपोर्ट लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। यो जान्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सक्दो सेयर पनि गर्न नभुल्नुहोला। अब लागौँ उक्त रिपोर्टतर्फ।
धनकुटामा मध्यराती ढोका फुटाएर बलात्कार प्रयास गर्ने पुरुषको खुकुरी प्रहार गरी हत्या भएको छ। नमस्कार दर्शकवृन्द, आज हामी यही रिपोर्ट लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ। अब बाँकी रिपोर्टबाट। धनकुटामा मध्यराती ढोका फुटाएर बलात्कार गर्ने पुरुषको हत्या भएको छ। धनकुटाको महालक्ष्मी नगरपालिका 1 घुमाउनेमा 30 वर्षीय कमला गुरुङले आफूमाथि बलात्कार प्रयास गर्ने पुरुषको हत्या गरेकी हुन्। गुमाउनेकी 30 वर्षीय कमला गुरुङले स्थानीय लीलबहादुर गुरुङको हत्या गरेकी हुन्। लीलबहादुरले बलात्कार प्रयास गरेपछि महिलाले प्रतिकारमा खुकुरी प्रहार गर्दा उनको मृत्यु भएको पाइएको धनकुटाका प्रहरी प्रमुख गोविन्द अधिकारीले जानकारी दिए। महिलाले आफूलाई बलात्कार प्रयास गरेपछि खुकुरी प्रहार गरेको बताएकी छिन्। उनले राति ढोका करिब 10 बजे फुटाएर आफूमाथि बलात्कार प्रयास गरेपछि प्रतिकारमा खुकुरी प्रहार गरेको कमलाले बयान दिएकी छन्। हाम्रो प्रारम्भिक अनुसन्धानपछि बलात्कारको प्रतिकारमा हत्या भएको देखिएको छ। मृतकको शवलाई पनि पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा लगिएको छ। महिलालाई पनि नियन्त्रणमा लिएर घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। कमलाको भनाई उद्घत गर्दै स्थानीय हस्तबहादुर मगरले दिएको जानकारी अनुसार राति कमलाको घरमा गएर लीलबहादुरले ढोका ढकढकाएर खोल्न आग्रह गरे। भित्रबाट नखोलेपछि बाहिरबाटै ठेलेर चुक्कु उक्काई भित्र पसेर लीलबहादुरले कमलामाथि बलात्कार प्रयास गरे। सोही क्रममा खुकुरी भेटेर हानेको कमलाले बयान दिएकी छन्। खुकुरी प्रहारपछि लीलबहादुर भागेका थिए। टाउकोमा गम्भीर चोट लागेका उनको बिहान स्थानीय लाउरे खोल्सीमा शव फेला परेको थियो।
दर्शकवृन्द, उक्त रिपोर्ट पूर्वेली समाज न्युजबाट प्रकाशन भएको थियो। हामीले उक्त महिलालाई कस्तो किसिमको सजाय होला त भनेर सामाजिक सञ्जाल अर्थात् फेसबुकमा एउटा स्ट्याटस राखेका थियौँ। उक्त कमेन्ट बक्समा सकारात्मक कमेन्ट आइरहेका छन्। त्यसैमध्ये नवीन मगर लेख्नुहुन्छ, सम्पूर्ण महिला दिदीबहिनीको यस्तै हिम्मत होस् ताकि यस्ता नर पुरुषकोले करोडौँ पटक सोच्न बाध्य होस्। यी बहिनीलाई जेल सजाय होइन, 101 सलामी टोपीका साथ सम्मान गरियोस्। त्यस्तै सिएम थापा लेख्नुहुन्छ, राम्रो। अनिस पन्थी लेख्नुहुन्छ, गुड, अब हरेक बलात्कारीलाई यस्तै नै मार्नुपर्छ। रमेश पुरी लेख्नुहुन्छ, सम्मान ती नारीप्रति।